नायक अनमोल केसी र नायिका जसिता गुरुङ एकअर्काको प्रेममा रहेको भन्ने खबरले उनीहरूका फ्यानहरूमा उमङ्ग छाएको थियो भने अहिले अनमोल र जसिता सौराहामा होलिडे मनाएर फर्किएका छन्, त्यो पनि सँगै। जसिता र अनमोल सौराहामा छुट्टी मनाउन पुगेको चर्चाले प्राथमिकता पाएको छ। खासमा यो कुराको जानकारी जसिता र अनमोल स्वयंले त दिएका छैनन्, तर मिडिया र पत्रकारहरूसँग यो कुरा लुक्न पनि सकेन। मिडियामा अनमोल र जसिता सौराहामा जंगल सफारी गरेको प्रमाण रहेको छ। उसो त अनमोल र जसिता रिलेसनसिपमा रहेको खबर केही दिन अघि अर्थात् अनमोलको जन्मदिनमा नै थाहा भइसकेको थियो, जब जसिताले मेरो अनमोललाई जन्मदिनको शुभकामना लेखेकी थिइन्। फेरि अहिले उनीहरूको चर्चा हुन थालेको छ। कुरा हो सौराहाको। फर्की फर्की तथा जेरियन टप जस्ता सफल फिल्ममा जोडीको रूपमा देखिएका अभिनेता अनमोल केसी तथा अभिनेत्री जसिता गुरुङ रियल लाइफमा मात्र नभएर रियल लाइफमा पनि एकअर्कालाई डेट गरिरहेको चर्चा सामाजिक सञ्जालमा खुबै चलिरहेको छ। हुन त नेपाली फिल्मका दर्शकले पनि यो जोडीलाई रिलमा मात्र होइन रियलमा नै जोडी बनेको हेर्न चाहेका छन्। यसैबीच यी दुवैले भर्खरै एकसाथ छुट्टी मनाएका छन् भन्ने कुरा सुन्न पाउँदा दर्शकको खुसी बढ्छ होला। हो, यी दुवैलाई सौराहामा एकसाथ छुट्टी मनाउँदै गरेको थाहा पाइएको छ। यद्यपि दुवैले एकसाथ तस्बिर यसबारेमा कुनै अपडेट नदिए तापनि दुवैले सौराहाको उही लोकेसनबाट छुट्टा छुट्टै तस्बिर सेयर गरेका छन्। 15 दिनको अघि र पछि पोस्ट भएका ती तस्बिरहरूका लोकेसन उही र उस्तै भएबाट के अनुमान लगाउन सकिन्छ भने यो जोडीले सौराहामा एकसाथ छुट्टी मनाएको थियो। उस्तै जीपमा दुवैले फरक फरक पोजमा तस्बिर सेयर गरेका छन्, तर तस्बिरको लोकेसन त ठ्याक्कै एउटै रहेको छ, जसमा बाटोको दुई छेउमा बाँसको झाडीको बीचमा अनमोल र जसिताले सिंगल तस्बिर खिचेका छन्। त्यस्तै जंगल सफारीका लागि प्रयोग भएको जीप उही र जीपको सिटको रङ पनि उही रहेकाले पनि यो जोडी एकसाथ सौराहामा रहेको कुरा अनुमान गर्न भने गाह्रो पर्दैन। जे भए तापनि अनमोल र जसिताको फर्कदै गरेको प्रेमको खबरले दर्शकको चाहना पूरा हुने देखिएको छ। हामीले गरेको अनुमान सही साबित होस्, हाम्रो यही छ कामना।